नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। अति नै सुन्दर प्यारो फोटो देखाउँदैछु, तपाईहरुले चिन्नु पनि भयो होला। यो पुरानो फोटो हो, तर यसलाई अलिकति मोडर्न तरिकाले देखाउने कोसिस गरेको छु मैले। यो हाम्रो प्यारो घुम भन्ज्याङ, घुम भन्ज्याङ चाहिँ होइन, घुम भनौँ है, घुमको दृश्य हो यो। यति मजाको देखेको छ हेर्नुहोस् न। यसरी चाहिँ हरेक चिजहरूलाई हामीले नयाँ तरिकाले देखायो भने धेरै राम्रो देख्ने रहेछ साथीहरू। हेर्नुहोस् त, त्यस समयमा यो डाँडा काँडामा कहीँ घर छैन, हेर्नुहोस् लु, कता कता यो रोडको छेउछाउमा घर छ है। तपाईँहरूले राम्रो हेर्नु होला, यो घुमको कुन चाहिँ ठाउँ हो यो, तपाईँहरूले चिन्नुभयो? हेर्नुहोस् त कति सुन्दर देखेको छ है यो। यो घुमको मेन ठाउँ हो जस्तो लाग्यो मलाई, स्टेसनकै छेउमा होइन, त्यस्तो लाग्यो। तर देख्नु चाहिँ एकदम सुन्दर देखेको छ साथीहरू। पछाडिपट्टिको दृश्यहरू पनि हेर्नुहोस् है। अनि यो एउटा बिचमा घर जहाँ छ, यो हेर्दाखेरि चाहिँ अहिले जहाँनिर बजार छ हाम्रो घुमको, त्यो बजार स्टेसनकै छेउ हो जस्तो लाग्छ मलाई यो हेर्दाखेरि। जहाँनिर चाहिँ त्यहाँ हाम्रा टिबेटन लुगाहरू पाउँछ होइन, अनि मोनेस्ट्री जाने रोड छ त्यहाँनिर, अनि साइडबाट उकालो चढ्ने टाइगर हिल जाने, जलपाहाड जाने, जिआरडी जाने बाटो छ, त्यो ठाउँ हो जस्तो लाग्यो मलाई यो। हेर्नुहोस् त। अनि तपाईँहरूलाई यो नयाँ तरिकाले देखाएको कस्तो लाग्यो है, तपाईँहरूले भन्नुहोला। मैले एउटै फोटोमा अलिकति समय लिन्छु हमेसा, मेरो अलिकति ज्यादै बयानबाजी हुन्छ, माफी चाहन्छु साथीहरू। के गर्नु अब, बोल्नु मन लाग्छ है, देखेपछि हरेक चिजलाई चाहिँ विश्लेषण गर्नु मन लाग्छ, अनि कतिजनाले मन पराउनु हुँदैन, मलाई अलिकति अप्ठ्यारो पनि लाग्छ। तर अब बोल्दा बोल्दै अर्को चिज देखिहाल्छु क्या म, त्यसमा बोल्नु मन लाग्छ, फेरि त्यो सक्यो अर्को देख्छु। त्यसले गर्दाखेरि चाहिँ सबै डिटेलहरू दिनु मन लाग्छ मलाई। तपाईँहरूलाई बोरिङ लाग्छ भने म त्यसको लागि क्षमा प्रार्थी छु है। तपाईँहरूले माया चाहिँ दिनुहोला अनि सबैजनाले सेयर पनि गरिदिनु होला हाम्रो यो पुरानो घुमलाई है। ल हुन्छ, धन्यवाद सबैजनालाई साथीहरू।